ल गाइस, हाम्रो भाइ पनि लम्कीदेखि पुगिसक्यो यहाँ पार्टी खान।
हामी पानी लिन।
हामी चाहिँ इनारको पानी ल्याउन जान लाग्छु। कस्तो निकाल्छ हामी देखाउँछ अहिले हाम्रो इनारको पानी ल्याउने मान्छे हेर यहाँ। कहाँ छौ तिमीहरू, कोही देखिया छौ कि नै?
बाल्टिङ देखा मैले।
बाल्टिङ पछाडि छ, बिस्तारै रडाउला। आम्मा आम्मा रड्यो भने त गुडु डुडु डुडु डुडु।
मेरी छोरीलाई बिचारी यहीँ गरेर रहेछ त।
बाबु अगाडि। साथीहरू, हामी चाहिँ हाम्रो भाटगाउँको इनारमा पानी भर्न आइसकेका छौँ। इनार यहाँ तल रहेको छ। यहाँ हाम्रो दिदी चाहिँ 18 वर्षपछि पानी तान्न लागिरहेको छ यहाँ माइतमा, किनभने आजकल धाराको सिस्टम आइसकेको छ, त्यही भएर कुवाबाट तानिरहेको थिएन। आज चाहिँ 18 वर्षपछि मेरो दिदीले पानी तान्दैछन्। मेरो त झन् कति धेरै वर्ष भयो, वर्ष भनेको हाम्रो कुवा पनि छैन परमा, धारै छ। म पनि एकछिनमा तानेको देखाउँछु।
तेरो पाली अब।
दिदीले रहर पुरा गरेन, अब बहिनीको पालो तान्ने।
गाइज हेर्नुहोस्, दिदी तान्दै हुनुहुन्छ पानी। अब क्याम युट्युब च्यानल वाली दिदी।
ल ल हेर, यसरी गर्ने, यसरी तान्ने नि। मलाई पनि आउँछ नि पानी तान्नु।
ए फुत्त तल जानु होला।
लामो हात गर्दा के काम? यसरी सर्नु हेर, यहाँ बाल्टीमा हाल्ने टक्क पारेर
अनि मोबाइल खस्ने अरे दिदीको, अनि इमेजिन गर्नु त एकछिन कस्तो हुन्छ।
म कुवाभित्र गइजाउँला। मोबाइल भन्ने त्यस्तो इम्पोर्टेन्ट छ मोबाइल भन्ने चिज।
म जान सक्दैन तर म गइदिन्छु, म गइदिन्छु।
कुवामा गइदिनुहुन्छ?
यो म त सक्दैन यार।
म पहिला जान्थेँ नि बाल्टिङ खस्यो भने यति गहिरो हुन्थ्यो नि यार पहिला, तर किन यो हुन्छ? ओ मेरा बाप बही, हाम्रो बहिनीको के तान्न गाह्रो भयो रहेछ है, यत्रो भारी। ल ल ल ल ल ल,
टाउको थिच्यो, टाउको थिच्यो कि यहाँ मेरो त बेइज्जत गर्ने भयो।
धेरै पहाडमा बिहा गर्ने हो कि बहिनी तिमीलाई यस्तो दुःख भएको, पहाडमा बिहा नगर भनेको सिकिराख के।
ल गाइस, पानी पनि बोकियो, अब भात खानु मात्रै बाँकी छ।
चम्चामा मेरो फुपूलाई नाचे, मेरो फुपूको एकछिन नाच
गाना लगाइदिएर बजे नाच्तमा आएर अब यहाँ पुरा अब तयारी अवस्थामा छन् बजे, धोती सोती लगाएर अब नाच्ने अवस्थामा।
गाना लाग्छ तर यहाँ फुपू।